चिलिमे जलविद्युत कम्पनी अन्तर्गत सिन्धुपाल्चोकमा बनिरहेको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम अहिले ठप्प जस्तै छ। यही बेला आयोजनाको ठेकेदार पक्षले व्यवस्थापन पक्षलाई घुस दिन प्रस्ताव गरेको संवादको अडियो सार्वजनिक भएको छ। ठेकेदार चीनको घ्वाङसी हाइड्रो इलेक्ट्रोनिक कम्पनीका दोभाषे गोविन्द पौडेलले आयोजनाको गुणस्तर घटाउन सहमत भए 2 करोड घुस दिन कम्पनी तयार रहेको भन्दै मध्य भोटेकोसी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Manikumar काफ्लेलाई प्रस्ताव गरेको टेलिफोन अडियो बाहिरिएको हो। तर सो टेपमा काफ्लेले त्यसबारे प्रतिक्रिया जनाएका छैनन्। केही दिन अघि नै स्थानीयले यो टेप सार्वजनिक गरेका थिए। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय सरोकार समितिले पनि उजुरी दिएको छ। त्यसैकारण प्राधिकरणले आयोजनाको व्यवस्थापनमा हेरफेर गरेको छ। CEO Kafle पदमुक्त भएका छन् भने आयोजना प्रमुख सुनिल लामालाई काठमाडौँ तानिएको छ। काफ्ले र लामाबीच आयोजनाको विभिन्न पक्षमा मतभेद रहँदै आएको थियो। काफ्ले यसअघि प्राधिकरणकै कर्मचारीका रूपमा कम्पनीमा गए पनि पछि प्राधिकरणले आयोजना हेर्ने गरी उनलाई CEO नियुक्त गरेको थियो। उनले अडियो टेप बाहिरिएपछि CEO पदबाट राजीनामा पनि दिइसकेका छन्। चिलिमे हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुभाष मिश्र आयोजना समस्यामा रुमल्लिएकाले त्यसलाई निकास दिने गरी प्रयास सुरु गरेको दावी गर्छन्। अडियो प्रकरणपछि मध्य भोटेकोसी हाइड्रो पावर कम्पनीको सञ्चालक समेत रहेका मिश्रलाई नै आयोजना हेर्ने जिम्मा दिइएको छ। यसबारे प्राधिकरणले अझै छानबिन थालेको छैन। सन् 2017मा नै सक्नुपर्ने यो आयोजनाको निर्माण कहिले सकिन्छ भन्ने पनि अनिश्चित छ। भूकम्प, नाकाबन्दी र भोटेकोसी बाढीको कारण देखाउँदै म्याद थप भएको सो आयोजनामा फेरि कोरोना महामारी अर्को बहाना बनेको छ। आयोजनामा इलेक्ट्रोमेकानिकलतर्फ अस्ट्रियन कम्पनी एन्डिज हाइड्रोले अझै उपकरण जडान थालेको छैन। बितेको वर्षमा आयोजनाको पावर हाउसमा पहिरो गएपछि भरिएको माटो निकाल्ने काम सकिएको छैन। आयोजनामा अहिले काम लगभग ठप्प जस्तै छ। अहिलेसम्म 60% मात्र भौतिक प्रगति भएको छ। सुरुङ खन्ने काम पनि सकिएको छैन। साबिकको मार्मिङ गाविसको चाकु दोभानबाट भोटेकोसी र चाकु नदीको पानी 7.2 किलोमिटर सुरुङ बनाउनु पर्नेमा अझै 400 मिटर सुरुङ खन्न बाँकी छ। यो आयोजनाको मुख्य सुरुङ सहित पावर हाउस, बाँध र हाइड्रोमेकानिकल निर्माणको जिम्मा चिनिया घ्वाङसी हाइड्रो इलेक्ट्रोनिक कम्पनीले आयोजनामा चरम लापरवाही र ढिलासुस्ती गर्दै आएको छ। यही क्रममा अहिले आयोजनामा भ्रष्टाचारको प्रकरण बाहिरिएको हो।
Adobe job free placement.
विविध school, college, restaurant, shopping complex तथा अन्य कम्पनीहरूमा आकर्षक तलबका साथ रोजगारीका लागि हामीलाई सम्झनुहोस्।
कम्प्युटर तथा अङ्ग्रेजी भाषाको ज्ञान नभएकाहरूलाई तालिम दिलाई विभिन्न कम्पनीहरूमा ग्यारेन्टीको साथ रोजगारी प्रदान गरिन्छ।
साथै विभिन्न रोजगारदाता कम्पनीहरूमा कर्मचारी आवश्यकता परेमा हामीलाई सम्झनुहोस्।
थप जानकारीका लागि सम्पर्क
एडब जब रिप्लेसमेन्ट, जोरपाटी 3, काठमाडौँ।
सम्पर्क।
014 91 45 61, 98 63 75 87 33, 98 51 19 05 24।